2569औं बुद्ध जयन्ती। म केही छिन म फेरि सुरु गर्न चाहन्छु प्रेस विज्ञप्तिलाई। 2569औं बुद्ध जयन्ती प्रेस विज्ञप्ति मिति 2072 साल वैशाख 15 गते। आदरणीय पत्रकारज्यूहरू तथा सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूमा हार्दिक नमस्कार एवं स्वागतम। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको यही मिति 2072 साल 1 महिना 29 गते पर्न गएको 2569औं बुद्ध जयन्तीको पावन अवसरमा, पावन उपलक्ष्यमा यस श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीको प्राचीन गुरु मार्मेन गुरु लखाङ गुम्बामा अवस्थित परम्परागत रूपमा प्रचलित जात्रा तथा पर्व व्यवस्थापन गरिने संस्कार तथा परम्परा अनुरूप पौराणिक बुद्ध मूर्तिको र्यालीसहित भगवान गौतम बुद्धको अमूल्य अस्तु धातु तथा काश्यप बुद्ध र स्वयम्भू महाचैत्यको दुर्लभ अस्तुलाई बौद्ध धर्मावलम्बी एवं उपस्थित पाहुनाहरूमा दर्शन गराउने मुख्य कार्यक्रम रहनेछ। साथै समस्त अनुयायीहरूलाई पनि गुम्बामा दर्शन गर्न राखिने मुख्य कार्यक्रम रहने कार्यतालिका तय भएको बेहोरा सम्पूर्ण पत्रकार समक्ष अवगत गराउँदछौँ। त्यसैगरी उक्त बुद्ध जयन्ती कार्यक्रममा राष्ट्र प्रमुखज्यूको प्रमुख आतिथ्य रहनेछ। साथै विभिन्न स्वदेशी विदेशी सङ्घ संस्था अनुयायीहरू, स्थानीय बासिन्दा, लामा गुरु एवं विभिन्न विशिष्ट अतिथि र कूटनीतिज्ञहरूको उपस्थितिमा औपचारिक कार्यक्रम यस कार्यक्रम सुसम्पन्न हुनेछ। यस कार्यक्रम बौद्ध धर्मावलम्बीहरूको महान पवित्र तीर्थस्थल बौद्ध महाचैत्य परिसरमा अवस्थित प्राचीन यसै गुम्बा र गुम्बा अघिको चिनिया लामा स्क्वायरमा परेवाको चारा खुवाउने स्थानमा यस श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीको तत्त्ववहनमा प्रत्येक वर्षहरूमा मनाउँदै आइरहेको बुद्ध जयन्ती चाहिँ यस वर्षको 2569औं बुद्ध जयन्ती विक्रम सम्वत 2072 साल वैशाख 29 गते सोमबारका दिन कार्यतालिका अनुरूप भव्य धार्मिक समारोहसहित 2569औं बुद्ध जयन्ती मूल समारोह समिति गठन विभिन्न सङ्घ संस्थाको समुपस्थितिमा गठन गरी कार्य विभाजन गरेर भव्य रूपमा कार्यक्रम आयोजना हुनेछ। साथै उक्त दिन उक्त समारोहको धार्मिक अनुष्ठानहरू बिहानैदेखि साँझसम्म सञ्चालन हुने भए पनि उक्त दिन औपचारिक कार्यक्रमहरू बिहान 10:30 बजेदेखि 1 बजेको बिचमा प्रमुख अतिथिको अनुकूल समय मिलाएर कार्यक्रम आयोजना हुनेछ। 1 बजेदेखि 3 बजेसम्म समस्त सङ्घ संस्थाहरू ब्यानरसहित उपस्थितिमा भगवान बुद्धको पौराणिक बुद्ध मूर्तिको र्यालीसहित यस प्राचीन गुम्बा अघि जम्मा भई बौद्ध पिपल बोट हुँदै चाबेलको चुच्चेपाटीसम्म र पुनः बौद्ध महास्तूपाको यस गुम्बामा I rally समापन हुनेछ। यस पवित्र कार्यक्रम मार्फत यस गुठी र यस पवित्र बौद्ध महाचैत्यको प्रमुख परमपूज्य अवतारी धर्मगुरु रिम्पोछे चिनिया लामा भूपति वज्र लामाज्यूको मेरो जन्म अरूको लागि भन्ने मूल नारासहित विश्व शान्ति तथा मानव कल्याण यात्रा विश्वभरि बौद्ध महास्तूपाको अस्तुसहित विश्वभर यात्रा आरम्भ गरी भगवान बुद्धको असीमित ज्ञान, प्रज्ञा र करुणाको सन्देश संसारभर पुर्याई समस्त नेपाललाई विश्वमा चिनाउने महान उद्देश्य पनि रहेको छ। परमपूज्य अवतारी धर्मगुरु रिम्पोछेज्यूले समस्त मानव जगतमा एकता एवं विश्व शान्तिको सन्देशलाई यस पुण्यभूमि नेपालदेखि विश्वभर प्रवाह गरिने महान उद्देश्य रहेकोले उक्त यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सुसम्पन्न गर्न सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू समक्ष सरसहयोग र एकताको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ।